जापान अहिले धेरै मान्छेहरू छ, नेपालीहरू मात्र नभएर तपाईँको इन्डोनेसियाहरू भयो, भियतनामहरू भयो, म्यानमारहरू, फिलिपिन्स, इन्डिया, चाइना, सबै कुरा, ताइवान, सबै मान्छेहरू धेरै भएको छ। धेरै भएको कारणले गर्दा नै यहाँ आएर काम पाएको छैन। नेपालबाट अब एसएसडब्लुमा, नेपालबाट टिआइटी भिजामा अनि वर्किङ भिजामा, स्टुडेन्ट भिजामा आउने जो पनि हुनुहुन्छ, अब स्टुडेन्ट वर्किङमा आउने त काम पाइसक्नुभयो र स्टुडेन्टमा आउने मान्छे यति धेरै भएको छ कि, यस्तो धेरै भएको छ कि काम पाउन गाह्रो भइसक्यो। यहाँ आएर अब एउटा काम मात्रै गरेर स्कुल जाम्ला अरे। अब निहोङ्गो गएको सकिसकेपछि हामी फेरि सेमन गएको जानुपर्छ। सेमन गएको त जाने, कताको गएको जाने, कुन स्कुलमा जाने, मान्छेहरू धेरै छ अथवा कोटा थोरै हुन्छ, आफ्नो लेभल बढाउने कि धेरै मान्छेहरू भएको कारणले गर्दाखेरि यहाँ गाह्रो भएको छ। त्यही भएको भएर त्यो गाह्रो भएको मान्छेहरूको लागि अब नपढिकन वर्किङ गर्ने, हामी एसएसडब्लुमा जाने, त्यही गिनो भिजाको इचिगो भिजामा जाने भन्ने कुरालाई वर्णन गर्नलाई आजको भिडियोलाई तपाईँसँग प्रस्तुत भइसकेको छु। हजुर नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। आजको भिडियो के को बारेमा भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर आजको भिडियो भनेको तपाईँको एसएसडब्लुको इचिगो भिजा भनेको तपाईँको एसएसडब्लु वानमा तपाईँ जापानमै रहेर कसरी तपाईँले एप्लाई गर्ने। मैले भनिदिनु तपाईँलाई फुड सर्भिसमा हो, अनि त्यो फुड सर्भिसमा मैले पनि जापानमै आएर स्टुडेन्टमा आएर फुड सर्भिसमा एसएसडब्लुको वान इक्जाम दिएर पास भएको थिएँ, मैले आफूले दिएको थिएँ। त्यही भएको भएर तपाईँलाई आज यस भिडियोमा मैले इक्जाम दिने भन्दा पनि सबैभन्दा पहिला तपाईँ जापानमा आएर अनि काम गर्दै हुनुहुन्छ अथवा तपाईँ एडमिसन दिएर पास गरेर बस्नुभएको छ भने तपाईँले सुरुमा अनि एसएसडब्लुको फुड सर्भिसको लागि तपाईँले आइडी बनाउनुपर्छ। हजुर मैले भनिदिएको तपाईँलाई ओटिएएफएफ भन्ने एउटा अनि फुड सर्भिसको एउटा उसो अर्गनाइजेसन हो, त्यसबाट गएर तपाईँले आइडी बनाएर आइडी बनाइसकेपछि त्यही हेर्न सक्नुहुन्छ तपाईँले कहिले इक्जाम हुन्छ, के के इक्जाम हुन्छ, कस्तो कस्तो इक्जाम हुन्छ, कति पास मार्कको कति पैसा लाग्छ, सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यही भएर मेन कुरा भनेको तपाईँले आइडी बनाउने हो। त्यही भएर तपाईँलाई सपोर्ट गर्नलाई आज यस भिडियोमा मैले आइडी बनाएर देखाउँछु अनि मैले इक्जाम दिएको तपाईँलाई पनि देखाउँछु। मैले अरू अरू भिडियोमा पनि देखाएको थिएँ। मैले यो तपाईँको यहाँ हेर्न सक्नुहुन्छ ओटिएएफएफ भनेर भनेको चाहिँ मेरो फोटो भयो है, यसरी गोखाको सोमेसो भनेर भनेको चाहिँ तपाईँको फुड सर्भिस हो। मैले पनि यो मैले आफैले आइडी बनाएर मैले अनि स्कुलबाट ती अनि इक्जाम दिएर पास भएर उस गरेर लिएर आएको थिएँ। तपाईँले पनि यस्तै सर्टिफिकेट पाउनुहुन्छ, यही हो तपाईँको स्किल इक्जाम भनेर तपाईँको यही इक्जामबाट तपाईँको सर्टिफिकेट यही रहनेछ। यसको भनेको तपाईँको 10 वर्षको भ्यालिड हुन्छ। त्यही भएर तपाईँले यो इक्जाम दिने बेलामा एसएसडब्लु वान दिने हो भने तपाईँले 14,000 रुपियाँ तपाईँको फाइन लाग्छ, पैसा लाग्छ, फी लाग्छ। र तपाईँले एसएसडब्लु टू दिँदै हुनुहुन्छ अथवा दिन चाहनुहुन्छ भने तपाईँको 15,000 रुपियाँ लाग्छ। अनि यसमा इक्जाममा तपाईँको पास हुने मार्क भनेको तपाईँको 100मा 65% एबभ हुनुपर्छ तपाईँको, त्यो भने बल्ल पास हो। तर जापानमा आइसक्नु भएको छ भने जसले पनि दिन सक्नुहुन्छ। र यदि तपाईँले नेपालबाट हेर्दै हुनुहुन्छ भने नि ठिक छ, केही छैन, तपाईँले पनि आइडी बनाउनु आफूले घरमा बसी बसी फुड सर्भिसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। फुड सर्भिसको आइडी बनाएर तपाईँले आफैले अनलाइन इक्जाम दिन सक्नुहुन्छ। त्यही भएर ढिलो नगरिकन आज भिडियो ढिलो नगरिकन तपाईँलाई भिडियोतर्फ लान चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, अनि भिडियो दुःख गरेर बनाएको छु, तपाईँलाई मनपर्छ भने सहयोग मिल्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई यस्तै यस्तै चाहिने वर्किङ सम्बन्धी एसएसडब्लु सम्बन्धी सधैँ सपोर्ट गर्नेछु भन्ने बाचाको साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर सुरुमा जानुहोस् तपाईँ यो गुगलमा जानुहोस्, तपाईँको सबैको मोबाइलमा गुगल छ होला। गुगलमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ ओटिएएफएफ भनेर सर्च गर्नुभयो भने यस्तो आउँछ है, यस्तो आउँछ। अनि तपाईँको यहाँ माथि देखाएको छ ओटिएएफएफ भनेर तपाईँ गाइकेको जिनसेकु अनि यो सेकिन भन्ने त्यति भन्यो भने तपाईँले त्यसमा गएर अन गर्न सक्नुहुन्छ। अन गरेपछि सुरुमा छ तपाईँको तोकुतेइ गिनो इचिगो निगो भनेर भनेको छ है। त्यसको सिकेनमा गएर ओपन गर्नुभयो भने माथि देखाएको छ तपाईँले। अनि यो कोकुनाई सिकेन हो कि अनि कोकु उसको सिकेन हो सबै त्यही छ। अनि त्यही माथि तपाईँ अलरेडी आइडी बनाउनु भएको छ कि बनाउनु भएको छैन भन्ने कुरा हो। लेफ्ट साइडमा छ सिन्की तौरुको भन्ने छ, यतापट्टि छ लगइन भनेको छ। हामी भनेको सिन्की तौरुको हो। हाम्रो अब आजको प्लान भनेको त हाम्रो आइडी बनाउने हो, त्यही भएर सिन्की तौरुकोमा जाऊँ हामी है। सिन्की तौरुकोमा गएर यस्तो भएपछि हामीले एकजनाले एउटा भन्दा तपाईँको अनि आइडी चुकुर गर्न मिल्दैन यहाँ भनेको छ। त्यही भएर तपाईँले सुरुमा तल गएर एउटा आफ्नो अनि एड्रेस हाल्नु होला। अनि मेल एड्रेस हाल्दा चाहिँ तपाईँको एड्रेस हालेर त्यसपछि सौसिन सुरु भनेर सौसिन सुरुमा अठाइदियो भने तपाईँलाई अनि त्यो हालेको मेल एड्रेसमा यसरी आउँछ। यसरी आएपछि त्यसलाई अन गर्नु होला। अन गरेपछि यहाँ तपाईँको सितनो युआरएल हो कुरिकुसिते आनातानो जियो हो तोरुको सिते कुदासाई भनेर भनेको छ।
यो तपाईँको यो लिङ्कमा ओपन गर्नु होला। अनि हामी जुनबाट गर्नुहुन्छ, क्रोमबाट गरेर हुन्छ, जेबाट गर्दा पनि हुन्छ, तपाईँको मोबाइलमा जे छ त्यसैबाट गर्नु होला। अनि खोलिसकेपछि यहाँ तपाईँले आइडी उसहरू दिएको छ इङ्ग्लिसहरूमा, यिनीहरूमा हेर्दा नै हुन्छ तपाईँले। अनि होइन भने त्यति सिधै गएर आउनुहोस्, मैले भनिदिन्छु, त्यसै गरेर गर्नु होला। अनि सुरुमा तपाईँको A1मा छ, अनि जुकेन सिकाको खाकुनिन भनेको छ। यसमा चाहिँ तपाईँले आते आमाहरू कुरा भनेको एकदम मिल्ने कुराहरू चुज गर्नु होला। आर अनि यो उसमा दुईजना छ है। अनि हामीले चाहिँ सुरुमा पढ्न पर्दैन, यो आमा गरिदिउँ है। अनि यसको अनि A1को पनि तपाईँको इमा गरिदिउँ है। अनि तपाईँले अनि यो माथि लेखेकोहरू सबै सिकेनी गोखाको सुरुको तोगा देखिता तोकिनो चिउई भनेको छ। अनि सबै यहाँ चिउईहरू लेखेको छ। तपाईँलाई पढ्न मन छ भने पढ्दा हुन्छ, नत्र भने हाई रिखाइ देखिमास्ता भनेर हामीले बुझेँ। तलतिर इए वकरिमासेन देसिता भन्ने छ, अनि रिखाइ देखिमास्तामा अन गर्नु होला है। अनि त्यसपछि तपाईँ पासपोर्ट जाइरो कादो अनि स्योमेसो भन्ने एउटा भनेको छ। तपाईँको पासपोर्ट भए पनि हुन्छ, तपाईँको जापानमा हुनुहुन्छ भने जाइरो कार्ड भनेको छ, यो जाइरो कार्ड अन गर्दा पनि हुन्छ है। यसमा तपाईँले चाहिँ अनि जाइरो कार्ड हो उमु भनेको छ। अब यहाँ मोत्तेरु मोत्तेनाइ के हो, हामी यहाँ मोत्तेरु मोत्तेरु हानिदिने है। यो जाइरो कार्ड हो साँचो यसुरु भनेको जाइरो कार्डको फोटो खिचेर फोटोबाट तपाईँको सबै अफै हुन्छ। फोटो मात्रै खिचिदियो भने तपाईँको नामहरू, एड्रेसहरू, तपाईँको सबै योहरू आफै आएको हुन्छ। त्यहाँदेखि यसमा जाइरो सिका उसमा कार्डमा साँचो यसुरु गरेर साँचो गर्नु होला। अनि म तपाईँलाई नदेखाइकन मेरो आफ्नै साँचो गर्छु है त। अनि तपाईँले अहिले हालेको उसलाई चाहिँ तपाईँको त्यही जुन मेल एड्रेस तपाईँले हाल्नुभयो त्यो नै तपाईँको आइडी हुनेछ। आइडी हुने भएपछि तलतिर पासपोर्ट हाल्नु होला। अनि पासवर्ड चाहिँ के हो तपाईँको त्यो हाल्नु होला। म मेरो आफ्नो पासवर्ड हान्छु। अनि तपाईँको नाम चाहिँ सुशील खत्री हो है। अनि यसको चाहिँ फुरिगाना के भनेर उस गर्छ जापानीमा हाल्नु होला है। मेरो चाहिँ यो भन्छ है, आफ्नो तपाईँको डेट अफ बर्थ यहाँ छ, यो तपाईँको जान्छ के हो सबै यहाँ छ है। अनि पासपोर्ट नम्बर पनि यहाँ आइसकेको छ, तपाईँको सबै कुराहरू आएको छ। अनि सिजी अनि तपाईँको गाइसोको ग्यौमु र तपाईँको इन्सोको अनि यो भनेको तपाईँको कुन चाहिँ यो अब गाइसोको कि इन्सोको तपाईँको आफूले हेर्नुपर्छ। अनि यिनीहरू तपाईँको हलमा किचनहरूमा काम गर्ने यिनीहरू पनि हुन्छ है। अनि गाइसोको भनेको बाहिर हलमा काम गर्ने, इन्सोको भनेको भित्र कामहरू गर्ने। अनि तपाईँको रेस्टुरेन्ट नभएर अरू अरू उसमा पनि हुन्छ, इन्सोकोहरूमा पनि हुन्छ अरू अरू है। अनि त्यसमा कुन चाहिँ हो गाइसोमा गर्ने कि इन्सोकोमा गर्ने त्यसमै अनुसारको आइडी बनाउनु। अथवा तपाईँको गाइसोको पनि थाहा छैन इन्सोको पनि थाहा छैन भने तलतिरकोमा दोचेरा गाकिमे तेनाइमा ओके गर्दा हुन्छ। तपाईँको पासपोर्ट नम्बर पनि आएको छ यहाँ। अनि यसमा के हो जाइरो सिकाको भनेको पुरा, अनि तपाईँको जाइरो सिकाको के छ तपाईँको जापानमा भनेपछि त्यो जाइरो सिकाको अन गरेपछि अनि गिनौजी सिसो हो कि गिजिङको, मेरो चाहिँ यो थर्ड नम्बरको गिजिङको, तपाईँ रियुगाकुसे भने रियुगाकुसे गर्दा पनि हुन्छ है, जे गर्दा पनि हुन्छ। अनि यदि अनि म चाहिँ गिजिङको हो यसमा गर्छु। अनि जाइरो कार्ड बाङ्गो हाल भन्ने छ। जाइरो कार्ड अहिले मैले माथि यो मिकोमी गरेको मिकोमी नभएको रहेछ क्या। तर सकेसम्म तपाईँको यो आफैले खिचेको त्यति बेलै खिच्नुभन्दा पहिलेबाट राम्रोसँग खिचेर राखेको छ भने त्यसो गर्दा तपाईँ सहिलो हुन्छ। त्यो गरेपछि तपाईँको सबै कुरा हाल्न मिल्दैन, सबै कुरा यहाँ हाल्न जरुरत हुँदैन है। अनि यहाँ तपाईँको अनि देनमा बाङ्गो जापानको देनमा बाङ्गो हालिदिनु होला। अनि गेन जयसुन्देरू भनेर सबै यहाँ तपाईँको ओकिनावामा आइसकेको छ, यो सबै कुराहरू आएको छ। अनि त्यसपछि अनि सापोतो तन्तो स्यातो रोको सिनाहितो वा इए हो एरान्तेको छ तपाईँको तान्तो सो। अनि तपाईँलाई सपोर्ट गर्ने कुनै तान्तो स्या तपाईँको एउटा कुनै मान्छे छ भने चाहिँ आइ गर्नु अथवा ए गर्नु भन्ने छ। म चाहिँ ए गरिदिन्छु, हाम्रो कोही छैन भनेर है। फेरि सुरुमा फेरि आयो, त्यसपछि आयो अनि सिकेन अन्नाइनो निहोङ्गो फुरिगाना चुकी वा रिखाइदेखि मास्का भनेको छ। अनि यो रिखाइदेखिरु भन्छ, अनि दाइताइ रिखाइदेखिरु भन्दा हुन्छ। हामी सबै कुराहरू होइन, हामी दाइताइ चाहिँ रिखाइदेखिरु भनेर भनिदिँदा हुन्छ है। त्यो भनेको खान्जी मात्रै पढ्न नआउने हो, खान्जी तर हामीलाई मिनिङ चाहिँ थाहा हुन्छ भन्ने त्यस्तो छ भने तपाईँलाई माथि खान्जीको माथि सर र फुरिगाना लेखिदिएको हुन्छ। त्यो फुरिगाना पढ्ने बित्तिकै मलाई थाहा हुन्छ, मैले यसले भन्न खोजेको बुझ्छु भन्ने कुरा चाहिँ। अनि योको भन्ने छ, दाइताइ भन्ने छ, आम्मारी भन्ने छ, अथवा निहोङ्गो देनाको अरू गेङ्गोबाट गर्दै मलाई चिगोकु नेपालकोबाट गर्दै अनि अन्याय गर्दै भन्नु छ भने तपाईँले त्यसबाट पनि गर्न सक्नुहुन्छ। तर मैले चाहिँ दाइताइ रिखाइदेखिरु भनेर भनिदिएको छु। तर लास्टमा हेर्नुहोस् तपाईँको अनि 他の言語、英語、中国語、ベトナム語、ネパール語の試験案内を選んで理解しているभनेर अनि यसरी भनिदिँदा हुन्छ तपाईँले है। अनि जुन गर्दा हुन्छ तपाईँ आफ्नो इच्छा। अनि नम्बर 2 नम्बरमा छ 試験に合格した場合はいつ頃までに特定技能の在留अनि取得भने तपाईँको है। यो कहिलेसम्मबाट तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, कहिले गर्ने भन्नु भने चाहिँ अब सानखाकेचो गर्ने हो कि रोकाकेचो गर्ने हो कि इचिनेन इनाइ गर्ने हो कि इचिनेन इजो आतो गर्ने हो कि वकारानाइ गर्ने के गर्ने हो। तपाईँ स्टुडेन्टमा हुनुहुन्छ, कहिलेबाट तपाईँ गोखा गरेपछि अनि यो उसबाट गर्ने तोकुते गिनोबाट गर्ने भनेर सोच छ भने त्यही अनुसार गर्नु, अथवा होइन भने अहिले मलाई स्टिल थाहा छैन भन्नुहुन्छ भने वकारानाइ गरिदिनुहोस्। अनि जाइरियो सिकाकुगा अनि गिनो जिस्युस्यो अनि त्यो भनेको गिजिनको हाम्रो यो भिजाको हित्नो हितो वा इमानो सिगोतो ओसेते कुदासाई भनेको छ है। अनि त्यो उस गर्ने मलाई अनि सोकिहिन या नोमिमोनो हो चुकुरु सिगोतो अथवा सोनो होकानो सिगोतो भनेर भन्दा जे गर्दा पनि हुन्छ, तपाईँले होकानो सिगोतो गरिदिन्छु म है। किनकि मलाई यो भनेको चाहिँ कस्तो भने म माथि अनि गिजिनको कोको मेरो उस छ नि त जाइरे कार्ड, त्यो भएको भएर मलाई यस्तो भएको। तपाईँ स्टुडेन्ट हो भने तपाईँलाई यो आउँदैन, अनि अथवा आए पनि तपाईँलाई केही गाह्रो हुँदैन है। यो चाहिँ मलाई आएको स्पेसल। त्यसपछि त लास्टमा छ अनि कोजिन्जो हो नो तोरी आजुकाइ नि चुइते भने चाहिँ अनि दोइसिमास गर्नै पर्छ, नगरी हुँदै हुन्न। दोइसिमास गरेर खाकुनिन गामेनमा जाने। यति नै भएर तपाईँले सबमिट गर्नुभयो भने तपाईँको हुन्छ। मेरो यहाँ पहिले एकचोटि तौरोको गरिसकेको, मैले रजिस्टर आइडी बनाइसकेर मैले इक्जाम दिइसकेको भएर मेरो डबल मिलेन। मैले सुरुमा पनि भनेको तपाईँले डबल गर्न मिल्दैन एउटै कुराहरू, अनि एउटै आइडी एउटै मान्छेले दुई तिनवटा आइडी लिन मिल्दैन भनेर मैले भनेको, त्यसरी भएन मेरो है। अनि तपाईँको यसरी गरेर यो खाकुनिन गामेनमा गएपछि अनि सर तपाईँले न्युरोको गरेको खाकुनिन आउँछ। त्यो खाकुनिन गरेर भ्याइसकेपछि अनि तपाईँको अनि एउटा मेल आउँछ। त्यो मेलमा केही सचाउनु पर्ने छ भने अनि फेरि सचाउनु होला, सचाउनु पर्ने छैन भने तपाईँलाई एउटा मेल आउँछ। अनि तपाईँको बिजनेस 5 दिनभित्रमा तपाईँको मेल आउँछ है। त्यो मेलमा आएपछि तल तपाईँको सिकेनहरूको अनि कहिले कहिले सिकेनहरू छ अनि त्यसको स्केड्युलहरू सेड्युलहरू हेर्न मिल्छ। त्यहाँ हेरेर सेड्युल हेरेर त्यसपछि तपाईँले सजिलै तरिकाले डेट चुज गरेर फर्म भर्न सक्नुहुन्छ। फर्म भरेपछि तपाईँलाई फेरि अनि रिजल्ट आउँछ। रिजल्ट भन्दा तपाईँलाई फेरि मेल आउँछ, ल तेरो इक्जाम यहाँ पऱ्यो, यति यति पऱ्यो, यति यति बजे पऱ्यो भन्छ। पैसाहरू तिर्नु पर्नेहरू हुन्छ, त्यति बेला पैसाहरू तिर्नुहोस्, मैले भनिदिइहालेँ। अनि तोकितै गिनौको तपाईँको इचिगो भने 14,000, निगो भने 15,000 रुपियाँ पर्छ इन्सोको हो। यसरी नै तपाईँले आइडी बनाएर गर्न सक्नुहुन्छ। मैले सर भनिदिएको, यदि तपाईँले अझै बुझ्नुभएको छैन भने फेरि पनि मलाई म्यासेज गर्नु होला, म फेरि भिडियो बनाउनेछु। अनि यति नै हो है त ल। अनि इक्जाम पनि कसरी दिने, कस्तो छ, डेटहरू के गर्ने सबै भनिदिइसकेँ मैले। यसरी नै आइडी बनाउने। अनि यदि तपाईँ जापानमा हुनुहुन्छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ अथवा तपाईँसँग जाइरो कार्ड हो त अब अवश्य हुने नै छ है। त्योहरू भयो भने तपाईँलाई सजिलो हुन्छ। अनि यति नै हो आइडी बनाउने। कस्तो लाग्यो तपाईँलाई, बुझ्नु भएन भने बुझेन भने कमेन्ट गरिदिनुहोस्, बुझेन भने बुझेँ भने कमेन्ट गरिदिनुहोस्। अनि यस्तै भिडियोहरू फेरि फेरि लिएर प्रस्तुत हुनेछु भन्दै आज भिडियो अन्त्य गर्न चाहन्छु। भिडियो मन परेछ भने लाइक गरिदिनु होला र फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने लास्टमा आइसक्नुभयो, सब्सक्राइब गरेर जानु न। यस्तै यस्तै भिडियो लिएर तपाईँलाई सबै सपोर्ट गर्नेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त बाई बाई, टेक केयर। निहोङ्गो गानबाते गर्दा सबैजना वर्किङ गरेर अनि मस्त पैसा कमाएर गानबाते गर्नुपर्छ है त। हस् त बाई बाई, टेक केयर, जय नेपाल।